साथीहरू, जीके लोकसेवा एक्जाम च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि ललितपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालय पुलचोक ललितपुर बागमती प्रदेशमा रहेको ललितपुर महानगरपालिकाले आज तपाईको सेवा करारमा कर्मचारी पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशित गरेका छन् र प्रथम पटक प्रकाशित मिति 2078 साल 9 महिना 15 गते अनुसार यस महानगरपालिकाको मिति 78 साल 9 महिना 14 गतेको निर्णय अनुसार गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि तफसिल बमोजिमका पदहरू सेवा करारबाट पदपूर्ति गर्नु पर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र रिक्तपूर्वक दरखास्त दिनुहुन सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यो खास भनेको अब करारमा कर्मचारी पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना आएका छन्। यदि तपाईँ करारमा अब जब गर्न चाहनुहुन्छ भने यसमा तपाईले एप्लाई गर्न सक्नुहुनेछ र तपाईको 9 महिना 15 गते यो प्रकाशित भएको हो, आजकै दिनमा यो प्रकाशित भएको र आजदेखि अब 15 दिनको भित्रमा तपाईले यसमा दरखास्त दिनु सक्नुहुनेछ। त्यस्तै गरी तफसिलमा तपाईको सिरियल नम्बर 1 विज्ञापन नम्बर 1 2078-79 अनुसार पद तपाईको सुपरिवेक्षकमा तपाईको माग सङ्ख्या 6 जना रहेका छन् र यसमा यदि तपाईले आह्वान गर्नुभयो भने, दरखास्त दिनुभयो भने तपाईलाई 500 रुपियाँ दस्तुर लाग्नेछन्। सुपरिवेक्षक पदमा यदि तपाईले दरखास्त दिनु हुन चाहनुहुन्छ भने त्यसमा तपाईलाई 500 रुपियाँ दस्तुर लाग्नेछ। त्यस्तै गरी सिरियल नम्बर 2 विज्ञापन नम्बर 2 2078-79 अनुसार पद गणकमा सङ्ख्या तपाईको 56वटा सङ्ख्यामा तपाईको माग गरेका छन् र यसमा ठुलै सङ्ख्यामा माग गरेका छन् र यदि तपाई गणकमा दरखास्त दिन चाहनुहुन्छ भने त्यसको लागि तपाईहरूलाई दस्तुर रु 300 रुपियाँ लाग्नेछन्। त्यस्तै गरी एकमा रहेका छन् आवेदनका साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू। अब के के कागजातहरू त्यसमा आवश्यक पर्नेछन् त्यो कागजातहरू निम्नमध्ये यहाँ तल दिएका छन्। कमा दिएका छन् नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यस्तै गरी हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 3 प्रति तपाईले त्यहाँ लाग्नु पर्नेछ। त्यस्तै गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र र कम्प्युटर सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको प्रमाणपत्रको प्रतिलिपि पनि तपाईले साथमा लिएर जानु पर्नेछ। त्यस्तै गरी घमा छन् पेश गरेको कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयंले हस्ताक्षर गरी प्रमाणित गरेको हुनुपर्नेछ। यो तपाईको आवेदन का साथ पेश गर्नुपर्ने कागजात, आवश्यक कागजातहरू थिए। त्यस्तै गरी अब शैक्षिक योग्यतामा तपाईले सुपरिवेक्षक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्कशास्त्र वा जनसङ्ख्या वा अर्थशास्त्र वा गणित विषय सहितको कुनै विषयमा कम्तीमा स्नातक, यसको मतलब के हो, कम्तीमा +2 तपाईले जुनसुकै विषयमा पनि +2 गरेको हुनुपर्दछ वा सो सरह उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान भएको वा त्योभन्दा माथि तपाईले शिक्षा हासिल गरेको हुनुपर्दछ र साथमा कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान भएको तपाईलाई हुनुपर्छ। त्यस्तै गरी खमा रहेका छन् गणकको लागि, अब गणक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्कशास्त्र वा जनसङ्ख्या वा अर्थशास्त्र वा गणित, यसमा पनि तपाईले जुनसुकै विषयमा पनि +2 पास गरेको हुनुपर्दछ अनि गणित विषय सहितको कुनै विषयमा कम्तीमा प्रमाणपत्र त वा सो सरह उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान भएको, यसमा पनि तपाईलाई कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान भएको हुनुपर्दछ। त्यस्तै गरी अब उम्मेदवारको उमेरको हद, अब तपाईको कति उमेर हुनुपर्दछ यसको सम्बन्धमा 2078 साल 9 महिना 29 गतेसम्म तपाईको 2078 साल 9 महिना 29 गतेसम्म यसको अन्तिम मिति हो र तपाईले 9 महिना 29 गतेसम्म तपाईको 18 वर्ष पुरा भई 18 वर्ष पुरा भएको हुनुपर्दछ र 40 वर्ष ननाघेको हुनुपर्दछ। त्यस्तै गरी पदावधिमा नेपाल सरकारबाट थप भएको अवस्थामा, यदि थप भएको छ भने त्यस्तो अवस्थामा वा त्यसको बाहेक नियुक्त भएको मितिले बढीमा 5 महिनासम्म कायम रहनेछ र तपाईको नियुक्ति जुन दिन हुन्छ त्यस पश्चात बढीमा तपाईले 5 महिनासम्म त्यसमा अब करारमा काम गर्न सक्नुहुनेछ। त्यस्तै गरी पारिश्रमिक सुविधा तपाईहरूको सुपरिवेक्षकको लागि तपाईले सहायक स्तर पाँचौं तहको सुरु स्केल र नियमानुसारको अन्य सुविधा पाउनुहुनेछ। त्यस्तै गरी गणकको लागि सहायक स्तर चौथो तहको सुरु स्केल र नियमानुसारको अन्य सुविधा पाउनुहुनेछ। त्यस्तै गरी अब छनौटको किसिम तपाईहरूको यस प्रकार रहेका छन्। कमा रहेका छन् रीतपूर्वक प्राप्त आवेदनको आधारमा मूल्याङ्कन गरी तपाईहरूको रीतपूर्वक प्राप्त आवेदनको जुन तपाईले आवेदन त्यहाँ भर्नुहुन्छ त्यसको आधारमा मूल्याङ्कन गरी उम्मेदवारको प्रारम्भिक सूची छनौट गरी प्रकाशन तपाईको त्यहाँ गरिनेछ। साथै खमा रहेका छन् खण्ड क बमोजिमको छनौट भएका, यदि तपाईले कमा जुन थियो त्यस सम्बन्धमा यदि तपाई छनौट हुनुभएको छ भने तपाईहरूलाई छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा तपाईहरूलाई सहभागी गराइनेछ। त्यस्तै गरी साथमा रहेका छन् आवेदन फारम ललितपुर महानगरपालिकाको वेबसाइटमा तपाईहरू गएर www.imc.gov.np बाट समेत तपाईले डाउनलोड गर्न सकिनेछ। तपाई त्यहाँबाट आवेदन फारम डाउनलोड गर्नुहोला। त्यसपछि तपाईहरू आवेदन फारम कार्यालय समयमा सामान्य प्रशासन महाशाखामा बुझाउनु सक्नेछन्। यो डाउनलोड गरेर तपाईहरू त्यो फारमलाई प्रिन्ट आउट गरेर त्यो फर्म भर्नुहोला र त्यसपछि त्यसलाई सामान्य प्रशासन महाशाखामा बुझाउन सकिनेछ। त्यहाँ गएर तपाईहरू बुझाउनुहोला। त्यस्तै गरी अब 8मा दरखास्त दस्तुर यस कार्यालयको यहाँ लेखेछन् हाताभित्र, तपाईको यहाँ खाताभित्र हुन्छ, खाताभित्र रहेको नेपाल बैंक लिमिटेड मार्फत आन्तरिक राजस्व खाता नम्बर 0180300000100100100001 मा जम्मा गरी सोको नगदी रसिद तपाईले त्यहाँ फर्म भर्दाखेरि पेश गर्नुपर्नेछ। साथै अब तपाईले नौमा क्रमशः नौमा ललितपुर महानगरपालिकाको स्थानीय बासिन्दालाई प्राथमिकता दिनेछ। यसको मतलब के हो, यदि तपाई ललितपुर महानगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईहरूलाई बढी प्राथमिकता त्यहाँ दिनेछन्। त्यस्तै गरी अब 10मा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा त्यस पश्चात कार्यालय खुलेको पहिलो दिन कार्यालय समयभित्र पेश गर्न सकिनेछ। यदि तपाईको अब दरखास्त दिने तपाईको 29 गते अन्तिम मिति हो अनि 29 गते तपाईको यदि शनिबार पर्यो भने तपाईले 30 गते त्यहाँ गएर फारम बुझाउन सक्नुहुनेछ। त्यस्तै गरी अब म्याद नाघी प्राप्त हुन आएका र रिक्त नपुगेका दरखास्त उप कुनै कारबाही हुने छैन। यदि तपाईको म्याद नाघी प्राप्त भएको छ भने तपाईले अथवा रिक्त नपुगेका दरखास्त उप कुनै कारबाही गर्ने, यदि तपाईले त्यहाँ सबै कुरो जुटाउनु भएन भने तपाईहरूमाथि कुनै कारबाही हुने छैन। त्यस्तै गरी 11मा थप जानकारीको लागि यदि तपाईलाई यस सम्बन्धी अब थप जानकारी चाहियो भने ललितपुर महानगरपालिकाको प्रशासन महाशाखामा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै भिडियोहरूको लागि अब यसमा अब केही त्रुटि भयो भने तल कमेन्ट गर्नुहोला, हामी त्यसको पनि अब जे जति हुन्छ हामीबाट त्यो हामी गर्नेछौँ। र यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूमा यो सेयर गरिदिनु होला। धन्यवाद। र भिडियो कस्तो लाग्यो